सर अब अलिकति विषयान्तर गरौँ।
हजुर हजुर
यति बेला धरानका मेयर हर्क साम्पाङ र पूर्व मन्त्री मिन विश्वकर्मा बीचको जुन प्रकारको एउटा टकस भइरहेको छ, हर्क साम्पाङले त अख्तियारमा मुद्दा पनि हाल्नुभयो मिन विश्वकर्मा विरुद्ध।
हजुर मिन विश्वकर्मा काइत्रा गर्नुभयो।
यो तपाईँले सुन्नु भएको छ? यो न्युज
त्यो हेरेको छु मैले, उहाँले लेखेको पत्र हेरेँ नि, हेरेँ, गजब मलाई लाग्यो।
गर्नुहोस् त, कसरी हेर्नुभयो यहाँले यो कुरालाई?
मैले उहाँलाई त चाहिँ धन्यवाद दिएको छु हृदयदेखि।
हर्क साम्पाङलाई
हर्क साम्पाङजी तपाईँले गजब गर्नुभयो, किन भन्नालाई त्यसरी चाहिँ जथाभावी बोल्नेलाई यसै गरी ठेगाल्नुपर्छ, यसरी ठोक्नुपर्छ। जथाभावी बोल्ने भएको चाहिँ के हो भन्नालाई भनेदेखि उहाँले चाहिँ त्यहाँ धरानका मान्छेलाई उचाल्ने किसिमले, धरानमा उचाल्ने किसिमले, उहाँको त घरबार उतैतिर हो, उहाँको त उतैतिर हुर्किएको मान्छे होइन, मिनजीको पनि उतै हो नि त, उतैतिर हुर्किएको मान्छे।
भएको चाहिँ के हो सर, भन्नुहोस् त अलिकति विस्तृत। मिन
अब उहाँ चाहिँ त्यहाँका मान्छे धरानका मान्छेलाई उचाल्ने हिसाबले अब चाहिँ के के बोल्न थाल्नुभयो, के के अब चाहिँदो नचाहिँदो मन परी बोलिदिनु भयो। उहाँले के भन्नुभयो भने अब एडिबीबाट 1 अरब 50 करोड ल्याएर चाहिँ यत्रो गरेको भनेर 1 अरब 50 करोडको कुरा गर्नुभयो होइन। अनि 1 अरब 50 करोड ल्याएको, 1 अरब 50 करोडका 1 अरब 50 करोड खर्च भएको, 1 अरब 50 करोड खर्च भएको भने गर्नुभयो कि 1 अरब 50 करोड खर्च भएको भनेर दोहोऱ्याइरहनु भएको थियो। अनि त्यसपछि हर्क साम्पाङजीले तत्कालै तात्तातै चाहिँ म मिन विश्वकर्मालाई चाहिँ म लेखेर पठाउनु भयो, भनौँ न लेखेर पठाउनु भयो।
सब उहाँले रिपोर्ट तयार पार्नु भएछ है।
पहिलो नम्बर त उहाँलाई चाहिँ सोध्नुभयो, फोन गरेर सोध्न खोज्नुभयो, फोन पटक पटक फोन गर्दाखेरि पनि फोन नउठाउने, उठाएको फोन पनि राम्रो रिसिभ नगर्ने, मेसेजहरू चाहिँ रिप्लाई नगर्ने गरेपछि उहाँले चाहिँ म त्यही कुरा उहाँले चाहिँ बोलेको भिडियो रेकर्ड राखेर, उहाँले बोलेको भिडियो रेकर्ड राखेर त्यो चाहिँ म के लेखिदिनु भएको छ भने पत्र हेरेको छु, पत्र छोटो छ, पत्र चाहिँ म चाहिँ अब यहाँ यो खर्च भएको जम्मा जम्मी हरिसाब स्पष्ट छ, सबै दुनियाँलाई थाहा छ, सबै दुनियाँको अगाडि पब्लिकमा राखिएको छ, एकाउन्ट शाखामा आएर हेरे हुन्छ। 1 अरब 28 करोड यति लाख यति हजार खर्च भएको, 1 अरब 28 करोड यति लाख यति हजार खर्च भएको हिसाब यहाँ प्रष्ट छ, प्रष्ट छ र दुनियाँको अगाडि सबै छ, वेबसाइटमा राखिएको छ, सबै पब्लिक अगाडि राखिएको छ, जसले पनि हेर्न सक्छ, त्यो सबैको अगाडि छ। सबैको अगाडि भएको कुरा, नलुकाइएको कुरा, पब्लिकमा चाहिँ पब्लिकमा ओपन गरिएको कुरा, पब्लिकको एक एक व्यक्तिले हेरिराखेको र हेर्न पाउने कुरामा यहाँनिर बढाइ चढाइकन उहाँले 1 अरब 50 करोड खर्च भएको भनेर उहाँ चाहिँ बोलिरहनु भएको छ। भिडियो यहाँ छ, भिडियो
1 अर्ब 28 करोड मात्रै खर्च भएको देखियो।
खर्च भएको 1 अरब 28 करोड खर्च भएको हिसाब यहाँ छ, उहाँ 1 अरब 50 करोड खर्च भएको भनेर दाबी गर्दै हुनुहुन्छ। यहाँ हिसाब यहाँ त्यो 21 करोड खोइ, त्यो 21 करोड खोइ त्यो चाहिँ मात्रै त्यो उहाँलाई चाहिँ भन्दाखेरि उहाँ जवाफ दिनुहुन्न, उहाँ जवाफ दिनुहुन्न।
21-22 करोड कता गायब हो? अब अख्तियारमा मुद्दा पनि परिसकेको अवस्था छ, अब त दिनुपर्छ नि उहाँले।
मुद्दा होइन, उहाँले त्यो मुद्दामा त्यही लेख्नु भएको छ, उहाँले उजुरीमा त्यही लेख्नु भएको छ। अनि त्यो 21 करोड उहाँबाट भराइ पाऊ, क्या मजा लाग्यो।
भराइ पाउँ होइन, साथमा कारबाही पनि हुनु होस्।
कारवाही पनि होस्, कारवाही पनि होस्, त्यो भराइ पनि पाऊ। 21 करोड कहाँ गयो त त्यो? उहाँले चाहिँ त्यो 21 करोड कहाँ राख्नुभयो त्यो चाहियो भनेर दिनु पर्यो।
त्यसको उत्तर त मिन विश्वकर्माले दिनु पर्यो, लेखा त्यसको त्यो लेखा त दिनु पर्यो।
हामीले चाहिँ दिनु पर्यो। हाम्रो लेखाले त यो देखाउँछ, हाम्रो लेखा पब्लिकमा गएको छ, हाम्रो लेखा त पुरै पब्लिकमा छ, लुकाएको छैन। पब्लिक एक एक पब्लिकले हेर्न सकिने गरेर राखिदिएको छ। भनेपछि पब्लिकको अगाडि भएको यो लेखाको हिसाबबाट चाहिँ यो हुँदा हुँदै उहाँले चाहिँ कहाँबाट ल्याउनु चाहिँ 1 अरब 50 करोड कहाँ भनेपछि 21 करोड चाहिँ कहाँ खर्च भयो? उहाँले भन्नु पर्यो, यत्रो जिम्मेवार मान्छेले त्यो 21 करोडको हिसाब अहिले देखाउनु पर्यो, होइन भने कारवाही विषय हुनुपर्छ भनेर लेख्नुभयो। क्या स्वाद लाग्यो मलाई त भने अब हाम्रा चाहिँ हाम्रा
त्यसरी पो प्रमाण लिएर आएर गर्न सक्नु पर्यो त नेताहरूले, होइन?
होइन यसरी गर्नु पर्यो, यसरी गर्नु पर्यो, तथ्य प्रमाणसहित यसै गरी ठ्याक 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 एकदम चाहिँ तथ्य प्रमाणसहित च्याप च्याप यसरी चाहिँ गर्नु पर्यो। यिनीहरूलाई कसरीको तरिकै यो हर्क साम्पाङजीले यो जुन गर्नुभयो यो अरूलाई पनि नमुना हुन्छ, अरूले पनि फलो गर्नु, अरूले पनि सिक्नु, अरूले पनि यसै गर्नु, अरूले पनि सबैले त्यसै गर्नुपर्छ, अरूहरूले पनि गर्नु। अब यो हर्क साम्पाङजीले तथ्य, यो तथ्य भयो नि त, यो तथ्य भयो।
तथ्यसहित।
किनभने उहाँको चाहिँ किन भन्दा त्यो 1 अरब 28 करोड खर्च भएको हिसाब त पब्लिकमा राखिरहेको छु नि त, वेबसाइटमा राखिरहेको छु नि त, वेबसाइटमा छ, पब्लिकमा छ, दुनियाँको अगाडि दुनियाँ
हो, बाँकी त देखाउनु पर्यो भन्ने कुरा यहाँ भयो होइन सर? यति बेला नि अब मेयरहरूको साम्पाङ अस्ति भर्खरै मात्रै काठमाडौँ आउनुभयो, रित्तो गाग्री
ल हेर्नुहोस् अब प्रधानमन्त्री कहाँ चाहिँ मात्रै ढोका ढोकेर 3 दिनसम्म ढोका ढोकेर चाहिँ 3 दिनसम्म हर्क साम्पाङ आयो अरे भनेर पछिल्लो ढोकाबाट भाग्ने हो प्रधानमन्त्री।
कुचेको गाग्री लिएर
यसरी
प्रधानमन्त्रीले भेट्न मान्नु भएन। मैले यहाँलाई यहीँ प्रसङ्ग जोड्दै थिएँ र प्रधानमन्त्रीले अस्ति केही दुईजना टिकटकरहरूलाई भेट्नुभयो, यो कुरा लिएर पनि यति बेला विवाद भइरहेको छ। मेयर हर्क साम्पाङ जनताको समस्या लिएर आउँदाखेरि प्रधानमन्त्रीले नभेट्ने, अहिले दुईटा टिकटकरलाई चाहिँ किन भेट्ने, समय दिएर भेट्ने भन्ने प्रकारको न्युजहरू आयो क्या सर।
नभेट्ने मात्रै होइन, के भनेर आइरहेछ। हो त्यो आइरहेछ। अनि हर्क साम्पाङ आउँदाखेरि पछिल्लो ढोकाबाट भागेको भनेर आइरहेछ। हर्क साम्पाङ आउँदाखेरिमा चाहिँ उहाँ 3 दिनसम्म लगातार उहाँ भेट्न खोजिरहनु भयो। हर्क साम्पाङ आयो भने अर्को पछाडिको ढोकाबाट भाग्नुभयो भनेर आयो। र तर चाहिँ म त्यो हर्क साम्पाङलाई नभेट्ने अनि टिकटकका मान्छेहरू खोजेर भेट्ने भनेर आइरहेको छ। हो होइन, यो त अचम्मै भयो होइन।
त्यसरी पनि प्रधानमन्त्रीको विरोध भइरहेको छ, आलोचना भइरहेको छ।
विरोध भन्दा पनि यो विरोध भन्दा पनि यो यथार्थ हो, यो यथार्थ, यो त जनताको अगाडि जनताले बुझ्नुपर्ने यथार्थ नै हो। यसलाई विरोध मात्रै नभनौँ न, भएको कुरा भनौँ न, यथार्थ कुरा नै त्यही।
आलोचना।
त्यसलाई विरोध भनौँ जे भनौँ, यथार्थलाई यथार्थ कहिलेकाहीँ विरोध जस्तो देखिनुहुन्छ। जब तपाईँ सही सत्य राख्नुहुन्छ त्यो कतिजनाको लागि विरोध जस्तो देखिन थाल्छ कि, एकदम तथ्यबाट निकालेको सत्य राख्न थाल्नुभयो भने कतिजनाको लागि विरोध जस्तो देखिन्छ नि, होइन? जस्तो एउटा चाहिँ टङ्क दाहाल भन्ने छ नि, तपाईँहरू जस्तै चाहिँ उहाँको भिडियो च्यानल छ टङ्क दाहाल, टेक टङ्क।
हजुर हजुर हजुर।
अब टङ्क दाहालजीले चाहिँ म चाहिँ जब भिडियो अपलोड गर्नुहुन्छ उहाँले चाहिँ धेरै मिहिनेत गरेर तथ्यबाट निकालेको सत्य राख्न थाल्नुहुन्छ। अनि त्यसपछि टाउको दुख्छ हनन्ती ज्वरो आउँछ नि यहाँ सत्तालाई, सत्तावानहरूलाई, सरकारका चाहिँ नायिकाहरूलाई त हनन्ती ज्वरो आउनु थालिरहेको छ। हो त्यस्तै चाहिँ वास्तवमा के त भन्नलाई भने यो चाहिँ के कस्तो भइरहेको छ भन्नलाई भने हर्क साम्पाङजी पनि टाउको दुखाइ भइसक्यो यो सत्ताको। अब यहाँ बाले पनि टाउको दुखाइ भइसक्यो। राजसभा त हुने नै भयो। राजसभा त किन भन्नलाई भने नेपाली काङ्ग्रेसले राजसभा नसिद्धै नहुने नै भयो। राजसभा सिद्ध्याउनै पर्ने भएर नेपाली काङ्ग्रेसले राजसभा सिद्ध्याउनै पर्ने भएर अहिले यत्रो प्रपञ्च
राजसभाको सभापतिलाई हेर्नुहोस् त, यति बेला 3 करोड लगभग त उहाँको धरौटी नै 3 करोड जति लिइसक्यो।
गरिरहेका छ। गर्नै पर्यो नि, होइन, गर्नै पर्ने भएर गरे उसलाई चाहिँ मात्रै सकेसम्म दुःख दिने, अझै दुःख दिने, दिएको दिए गर्ने, राजसभा सक्ने नसकी नहुने भएर गरे। जस्तो चाहिँ उहाँ आम आदमी पार्टी नसकी नहुने भएर भाजपा कसरी लागिरहेको छ? तपाईँको चाहिँ के इमरान खानको पार्टी पिटिआईलाई धुलो पिठो नबनाइ नहुने भएर उहाँ पाकिस्तानमा भनौँ न, इमरान खानको पार्टी पिटिआईलाई नसकी नहुने भएर कसरी लागिरहेको छ, कसरी लागिरहेको छ? र बङ्गलादेशमा तपाईँको चाहिँ शेख हसिनाको चाहिँ पार्टीको कार्यकर्ताहरूलाई लखेटे लखेटै छ। यो सबै फेरि लोकतन्त्रको आवरणमा भइरहेको छ। लोकतन्त्र भनेर भुक्ने, लोकतन्त्र भनेर को ब्यानर टाङ्ने, लोकतन्त्र भनेर बिहानदेखि बेलुकासम्म भुक्ने, लोकतन्त्र चाहिँ बिहानदेखि बेलुकासम्म लोकतन्त्रै लोकतन्त्र गाउने, लोकतन्त्रै लोकतन्त्र भनेर नै भित्रभित्र चाहिँ यस्तो यो चाहिँ भनेको के हो भन्नलाई भने यो लोकतन्त्रको आवरणमा सर्वसत्तावादी शासन चलिरहेछ। लोकतन्त्रको आवरणमा दक्षिण एसियामै लोकतन्त्रको आवरणमा सर्वसत्तावादी शासन चलिरहेछ। र लोकतन्त्रको आवरणभित्र चल्ने सर्वसत्तावादी शासन भनेको चाहिँ कन्सपिरेसी थ्योरीमा चल्छ, कन्सपिरेसी थ्योरीमा चल्छ।
कन्सपिरेसी थ्योरी।
र यो चाहिँ निरङ्कुश तानाशाहीभन्दा धेरै गुणा डरलाग्दो हुन्छ। निरङ्कुश तानाशाही चाहिँ डिमार्केसन हुन्छ, त्यसको पहिले डिमार्केसन हुन्छ, उसको डिमार्केसन, उसको सीमा कोरिएको हुन्छ, प्रष्ट हुन्छ। र त्यो सीमा ननागुन्जेलसम्म, त्यो सीमा ननागुन्जेलसम्म, त्यो सीमा उल्लङ्घन नगरुन्जेलसम्म ढुक्कसँग ढुक्क आफ्नो जनजीवन आफ्नो हिसाबले आफ्नो व्यवहार आफैले गरिरहेको हुन्छ, आफ्नो जनजीवन चलिरहेको हुन्छ। कहीँ उसले चाहिँ लोकतन्त्रले त्यहाँनिर च्याउन नै आउँदैन, छुनै आउँदैन। तर चाहिँ के छ भने उही डिमार्केसन पहिले क्लियर कट डिमार्केसन हुन्छ र त्यो नाग्यो भने मात्रै अनि त्यहाँबाट उसको चाहिँ उ गर्ने हो, त्यहाँनिर प्रश्न उठ्ने हो। होइन भने उसले त्यहाँनिर तपाईँको जनजीवन मजाले चल्छ।
अब सर, अब यो नि अब धरानको विषयमा हामीले कुराकानी गर्दै थियौँ। यति बेला अब यो धरानका मेयर हर्क साम्पाङले जसरी अख्तियारमा पत्र पठाएको छ, अब यहाँ पनि कतै राजनीतिक पावर लगाएर त्यो डिसमिस हुने भन्ने कुराहरू पनि आइरहेछ, हुन सक्छ कि भनेर धेरैजनाले भनिरहेको छ।
हजुर, ए त्यो उजुरीमाथि, त्यो उजुरीलाई चाहिँ डिसमिस गर्छन्, डिसमिस गर्छ।
के हुन सक्ला सर?
तपाईँको
भनेपछि सत्य तथ्य रूपमा अगाडि बढ्दैन मुद्दाहरू।
कहाँ बढ्छ तपाईँको सत्य तथ्य यहाँ चाहिँ सबै दबाइएको छ। वाइड बडी जहाजको चाहिँ म चाहिँ खरिद गर्दाखेरि ठुला बडालाई जोगाउने भनेर कसरत गरियो। वाइड बडी जहाज खरिदमा 4 अरब 35 करोड हजम गरेको भनेर सार्वजनिक लेखा समितिले छानबिन समिति बनाएर 3 महिना लगाएर छानबिन गरेको प्रतिवेदन हामीसँग छ। भनौँ न एउटा कुरा, त्यसमा 4 अरब 35 करोड हजम गरेकै भनेर लेखेको छ। ठुला बडालाई जोगाउनको लागि अख्तियार लाग्यो, ठुला बडालाई जोगाउन। तपाईँको यहाँ हेर्नुहोस् न, तपाईँको चाहिँ बालुवाटार ललिता निवास जग्गाको चाहिँ जग्गा काण्डमा ठुला बडा जतिलाई जोगाउने भनेर लागे र हुँदा हुँदा कतिसम्म भने विशेष अदालतले त फैसलामा केसम्म लेख्यो भने कर्मचारीहरूले प्रधानमन्त्री मन्त्रीहरूलाई बाट गलत काम गराएछन्, प्रधानमन्त्रीलाई कर्मचारीहरूले गलत काम गराएछन् भनेर पो लेख्नुहोस्, फैसलामा लेख्छ।
हेर्नुहोस् त कर्मचारीहरूलाई।
अनि कर्मचारीमा यो गर्ने गर्दा पनि जम्मै सुडान घोटाला काण्डमा पनि त्यस्तै भएको थियो, ठुला बडालाई कसरी जोगाउने भनेर कृष्णप्रसाद सिटौलालाई जोगाउनको लागि पुरै लाग्यो। हेर्नुहोस्, अब त्यसले गर्दाखेरिमा तपाईँको चाहिँ जुन चाहिँ हर्क साम्पाङको जुन यो उजुरी छ यसलाई चाहिँ म के छ भन्नालाई यसलाई पनि दबाउँछन्। त्यति मात्र होइन, भर्खरै अहिले त्यो 2 महिना 3
तर जनताले त नमान्ला नि त। अब त हेर्नुहोस् त,
बिच होइन, हामी जनता पनि खै के भयो, हामी जनता सोझो भन्दा हामी सोझो मात्रै होइन, अलिकति हामी जनता पनि कस्तो भयो भन्नालाई पनि होल्लाबाट धारणा बनाउँछौँ, होल्लाबाट धारणा बनाउने र लय लयमा कुद्ने हामी जनता भएको छौँ।
हामी जनता पनि सोझो छौँ होइन, कानुनी रूपमा अगाडि बढ्नै सक्दैनौँ, सुन्छौँ, विरोध गर्छौँ, समर्थन गर्छौँ।
हामीले पनि तथ्यबाट निकालेका सत्यहरूको पछि लाग्नु पर्यो। जबकि तथ्यबाट हामीसँगै छ नि मोबाइल, हरेक खल्तीमा छ, हरेकको खल्तीमा मोबाइल छ, मोबाइलभित्र चाहिँ मात्रै गुगल छ, तपाईँको अहिले च्याट जिपिटी छ, त्यहाँबाट छ, त्यहाँबाट छ।
सत्यता त के हो हामीले त्यहाँबाट सजिलै थाहा पाउन सक्छौँ। सर यो यति बेला नि यो अब जसरी ताप्लेजुङको पाथिभरा अर्थात् मुकुमलुङ त्यहाँको यो घटनालाई चाहिँ यहाँले कसरी निहालिरहनु भएको छ?
हजुर ए
यो चाहिँ व्यक्तिले अब व्यक्तिले त्यहाँ व्यक्तिको स्वार्थको लागि त्यहाँ केबल कार बनाउने, त्यहाँको नागरिकहरूको त्यो जुन प्रकारको एउटा आस्थासँग जोडिएको कुरा छ त्यसलाई चाहिँ ध्यान नै नदिने भन्ने कुराहरू आइरहेको छ।
यो यस्तो छ।
यो कसरी हेर्नुहुन्छ यहाँले चाहिँ?
यो यस्तो छ, कस्तो छ भनेदेखि हाम्रा नेताहरू जम्मै बिकेका छन्। यहाँ चाहिँ वास्तवमा यो अलिकति पुँजीपतिहरूको चाहिँ हातमा बिकेका छन् सबै। तपाईँको देख्नु भएन त्यहाँ चाहिँ म चाहिँ उसलाई सिद्ध्या
भनेपछि चन्द्र ढकालसँग बिकेकै हुन् त पार्टीहरू?
बिकेका छन्, बिकेका छन्। नत्र भने त हामीहरूले पनि भनेको, सबले भनेको, हामीले भनेको के हो भनेदेखि हामीले त्यही त हामीले सुरुबाटै हामीले भनेको कुरा मैले बोलेको त धेरै ठाउँ छ।
हेर्नुहोस् त त्यहाँको नागरिकहरूलाई गोली प्रहार भयो अस्ति।
हामीले के भन्यौँ भनेदेखि चाहिँ नि पहिला त्यहाँका जनता, रैथाने जनता, त्यहाँका प्रपर जनता, त्यहाँका चाहिँ म चाहिँ त्यहाँको ओरिजिनल जनता, त्यहाँका रैथाने जनतासँग चाहिँ त्यहाँनिर त्यहाँको जनताका ती अगुवाहरू चाहिँ प्रबुद्धहरू, त्यहाँका प्रबुद्धहरू, त्यहाँका अगुवाहरू तीसँग पहिला बसेर छलफल गरेर अनि उनीहरूले चाहिँ म चाहिँ यहाँ चाहिँ यो हाम्रो यहाँ देउताको थान छ, हाम्रो परापूर्वदेखि हाम्रो बाउ बराजु दशौँ पुस्तादेखिको यहाँ चलिरहेको हाम्रो आस्थाका चाहिँ केन्द्र छ, यहाँ चाहिँ हाम्रो देउता स्थापना गरिएका देउताहरू छन् यहाँ, यो माथिबाट चाहिँ नाङ्नु भएन भनेर उनीहरूले देखाउनेछ। यहाँ चाहिँ नाङ्नु हुँदैन, यहाँ अरू बरु यताउताबाट चाहिँ अरूताबाट बनाउनु पऱ्यो, यो देउताको थानलाई नाङ्ने गरी किसिमले लैजानु भएन भनेर उनीहरूले देखाएको ठाउँमा यहाँ चाहिँ
किनभने चाइनाले पनि सर यो कैलाश पर्वतमा कहिले पनि हेलिकप्टरलाई माथिबाट क्रस गर्न दिँदैन होइन, दिएको छैनन्।
हो हो दिँदैन दिँदैन दिँदैन।
आस्था भनेको त्यस्तो कुरा हो एउटा
त्यही त, त्यसले गर्दाखेरिमा उनीहरूले जाने जुन भन्छन् यहाँ चाहिँ हाम्रो देउताको थान छ, यो दशौँ पुस्तादेखि बिसौँ पुस्तादेखिको यो थान नाङ्न दिनु भएन भनेर उनीहरूले भन्ने छन्। उनीहरूले भने जति यहाँ त्यहाँबाट चाहिँ नलैजाने, अलिकति दायाँ बायाँबाट लैजाने, एउटा त्यो।
होइन। केबुल कारै बन्नु हुँदैन भनिरहेको छन् त्यहाँ जनताहरू, त्यहाँको नागरिक, मूलवासी नागरिकहरूले।
अनि होइन होइन त्यो बन्नै पर्छ भने पनि एक त्यो। दोस्रो कुरा, दोस्रो के छ भन्नलाई भने त्यो त्यहाँ केबल कार बन्दाखेरिमा 49% त्यहीँकै रैथानेलाई सेयर दिनुपर्छ, रैथानेलाई सेयर दिनुपर्छ 49%। एक त उनीहरूले देखाएकै चाहिँ यहाँ चाहिँ हुँदैन भनेको ठाउँबाट गर्न हुँदैन, उनीहरूले चाहिँ उनीहरूले भनेको ठाउँबाट त्यहाँबाट नलाने, अनि दायाँ बायाँ कता कताबाट चाहिँ यताबाट लगे हुन्छ भनेको ठाउँबाट लैजाने। र अर्को कुरा त्यहाँका रैथानेहरूलाई 49% सेयर दिनु, 49% सेयर तिनीहरूलाई दिनुपर्छ।
प्रायोरिटी भनेको उनीहरू हो त्यहाँ होइन। त्यहाँ अब सर त्यहाँ नि अब 10,200 भन्दा बढी हजार वर्ष पुरानो रुखहरू नष्ट हुने भन्ने कुरा आइरहेछ, त्यहाँबाट रेड पान्डा विस्थापित हुने भन्ने कुरा आइरहेछ। अब त्यसरी गर्दाखेरि त अब यो वन्यजन्तु संरक्षण विभाग जुन छ नि नेपाल सरकारको, अब यसले त्यो कुरामा चाहिँ ध्यान नदिने। हेर्नुहोस् त यति बेला अब एउटा व्यक्तिलाई बनाउने भए बना, योगेश भट्टराई अब त्यो पर्यटन मन्त्री हुँदै गर्दा जसरी त्यो स्वीकृति दिनुभयो नि, त्यो गलत होइन।
होइन त्यो होइन, तिनीहरूको गलत हो, तिनीहरूको गलत हो, गलत मात्रै होइन। यहाँ सुन्नुहोस्, अब कस्तो हुन्छ भने यदि रैथानेसँग छलफल नगरिकन उनीहरूको लागि भनेरै गरिदिएको काम किन नहोस्। म तपाईँलाई एउटा उदाहरण दिन्छु। यहाँ चाहिँ म होइन, मैले एउटा उदाहरण दिँदैछु।
उनीहरूको लागि भन्दा पनि त्यो व्यक्तिगत स्वार्थ व्यापारको लागि देखियो सर।
अनि यहाँ चाहिँ भूकम्प गएपछि के भयो त भने एनआरएनवालाहरूले के भन्यो भने जहाँ भूकम्पको केन्द्रबिन्दु हो, इपी सेन्टर भन्छन् नि, भूकम्पको केन्द्रबिन्दु बारपाक गोर्खाको, त्यहाँ चाहिँ त्यहाँको बस्तीलाई सम्पूर्ण हरेक परिवारलाई एउटा घर बनाइदिन्छौँ हामी भनेर आए भनौँ न। आएर उनीहरूले नभन्दै शेष घलेजी आफै बसेर, त्यो इन्जिनियरहरू सबै आफै बसेर चिटिक्क घरहरू भने जस्ता घरहरू चटक्क बसो बसो लाग्ने घरहरू सबैलाई बनाए, त्यत्रो बनाए घरहरू भनौँ न, त्यत्रो बनाएको छ। तर चाहिँ त्यहाँका जनता बस्न गएनन् भनौँ न, अहिलेसम्म अट्केको छ, खाली छ, खाली छ। र त्यहाँका जनतासँग तपाईँहरू जस्तै चाहिँ मिडिया पर्सनहरू त्यहाँ भेट्दाखेरि के भन्यो उनीहरूले भनेदेखि यो चाहिँ के छ भन्नलाई भने अब यो घर त चिटिक्क छ, घर त यसो हेर्दाखेरि बसो बसो लाग्ने पनि छ होइन, घर त चिटिक्क पनि छ, तर के गर्ने, हाम्रो आवश्यकता अनुसारको अलिक भएन। हाम्रो त के हुन्छ भन्नाले भने यसो एउटा गाईको गोठ पनि हुन्छ, बाख्राको खोर पनि हुन्छ, यसो आँगनको मुनि करेसवारी पनि हुन्छ, हुन्छ। अनि त्यहाँमा चाहिँ यसो चाहिँ मलसल हाल्ने, मलसल चाहिँ निकालेर गाई भैँसीको मल चाहिँ म चाहिँ निकालेर मल बनाउने ठाउँ पनि हुन्छ। गाई भैँसीको चाहिँ भगाएर सोरेर मल बनाउने ठाउँ पनि हुन्छ। हाम्रो त अब यो हाम्रो त जीवन त त्यो हो नि, त्यसरी हुन्छ। अब त्यहाँ त अब चाहिँ कतातिर चाहिँ वास्तवमा गाई पाल्ने, कतातिर चाहिँ बाख्राको खोर, कतातिर चाहिँ भकारो सोरेर चाहिँ मल बनाउने, कतातिर चाहिँ हाम्रो करेसा बारी, कतातिर अनि त्यो घर मात्रै चिटेको भएर कहाँबाट भने घर खाली भयो भयो नि त, त्यत्रो सयौँ घर खाली भयो भएन। मैले भन्नु खोजेँ यो। त्यसो हुनाले अब चाहिँ म त्यहाँका तीकै रैथाने पिपुलसँग, तीकै जनतासँग भलाकुसारी छलफल, तिनीहरूसँग विमर्श छलफल नगरिकन गरेको काम त्यो त गरिदिएको त उनीहरूको लागि गर्दै होइन, त्यही जनताको लागि गरे होइन, त्यो कसको लागि गरेको त, जम्मै खाली छ घर। अनि भनेपछि यस्तो हुन्छ भन्न खोजेँ। त्यसो हुनाले जनतासँग चाहिँ म चाहिँ राय नलिकन, जनतासँग भलाकुसारी नगरिकन, जनतासँग छलफल विमर्श नगरिकन, जनताको राय सल्लाह नलिकन, जनतालाई नबुझिकन चाहिँ गरेका कामहरू चाहिँ फेल हुन्छ भन्ने उदाहरण मैले दिएको थिएँ।
जनता नै जनार्दन हो होइन?
जनतासँग चाहिँ पहिला चाहिँ जनतालाई भेट्नुपर्छ। यी लाउकेहरू, यी ठुलो पल्टेकाहरू जनतालाई चाहिँ म चाहिँ भेडा बाख्रा ठान्ने, किरा फटेङ्ग्रा ठान्ने, अनि त्यस हुनाले यिनीहरूलाई दनक दिनै पर्ने भएको हुनाले यो अहिले चाहिँ जुन दनक दिएको छ केबुल कारमा पनि त्यही हो।
पाथिभराको केबुल कारको विषयमा त्यसरी अगाडि बढ्यो।
तपाईँको त्यो भैरवाको एयरपोर्ट
आज मात्रै अब वार्ता हुने सरकारसँग भइरहेको भन्ने कुरा छ।
वार्ता त अहिले बल्ल चाहिँ म चाहिँ वार्ता, अब पहिले नै वार्ता गर्नुपर्छ। अनि तपाईँको चाहिँ भैरवा एयरपोर्टमा नेपाल एयरलाइन्सका चाहिँ सिनियर अफिसरहरू, हाकिमहरू त्यहाँ सबैले गएर के भने पहिला चाहिँ रुट क्लियर गरौँ न, पहिला रुट क्लियर गरौँ, एयरपोर्ट बनाउनु भन्दा पहिला रुट क्लियर गर्नु पर्यो भनेर कतिचोटि भनेको, कतिचोटि भनेको रुट क्लियर गरौँ भनेर त्यो नागरिक उड्डयन प्राधिकरणलाई सिनियर अफिसरहरू पनि कराएको।
यो हाम्रो नेपाल हाम्रो सरकारमा रहेका व्यक्तिहरू नि, जो व्यापारीहरू छन्, नेताहरू छन्, भिजन नभएको जस्तो देखिन्छ होइन सर?
भिजन मात्रै होइन, मैमत्ता के मैमत्ता पनि छ।
भिजन पनि नभएको, तातै खाउँ जलिमरौँ भन्ने गर्ने।
यो सत्ताको उन्माद भन्छन् नि, दम्ब, सत्ताको उन्माद पनि बढी भयो कि। किन भन्नालाई पनि यिनीहरूले भनेर हुन्छ म हे यिनीहरू भनेर कसैको नसुन्ने, त्यो भैरव एयरपोर्ट बनाउँदाखेरि त्यही कुरा भएको नि त। त्यहाँ चाहिँ वास्तवमा पहिला रुट क्लियर गरौँ न पहिला भनेर कति दबाब दिएको सुन्दै सुन्दै नसुन्ने। अब अहिले हेर्नु त भैरव एयरपोर्टको कति त्यत्रो चाहिँ कति अरब, कति अरब, 22 अरब, कति अरबको चाहिँ खर्च भएको त्यहाँ हेर्नु त, खर्च खेर गइरहेको छ। भनेपछि यो यिनीहरूको सत्ताको उन्माद मैमत्ता जुन छ त्यो मैमत्ता त यिनीहरूलाई चाहिँ बढी दनक पुगेकै छैन। यिनीहरूलाई दनक दिनै पर्नेछ, जनता जाग्नै पर्छ।